दुई चारजना मान्छे मरेका कारणले गद्दी छोडेको वंश हो त्यो, त्यसलाई अन्यथा भन्न मिल्छ? विश्वमा कुन राजाले त्यसरी वंश छोडेका छन्?
नछोडेकाहरू काटेका पनि त छन् सर।
होइन, काटिन तयार छन्, भेटिन तयार छन्। हाम्रो देखेर अहिले तपाईँ गुगल खोज्दै जानु होला, अहिलेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भन्ने छ नि, तिनी जर्मनको राष्ट्रसंस्थात्मक शासन प्रणाली भएको एउटा सानो देशपति। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको अभ्यास सिकेर जर्मनले र इटालीले के अरे देश एकीकरण गर्नुपर्छ भन्ने मान्यताको विकास गरेका हुन्। हिजो भर्खर म कस्तो मान्छे आएको थियो थाहा छ तपाईँले? म भनौँ, राजाको श्राद्ध गर्नुपर्छ, हजुरहरूले पनि सहयोग गर्नु पर्यो, मलाई त दरबारको फलाना मान्छेको चाहिँ सँग मेरो भेटघाट छ भने
तपाईँ पटक पटक यो शासन प्रणालीप्रति नै व्यङ्ग्य गरेर हरेक प्रश्नको चाहिँ उत्तर दिइराख्नु भएको छ।
हो।
खासमा चाहिँ यो शासन प्रणालीको विकल्प अरू केही छ र?
होइन, यो त राष्ट्रसंस्थात्मक शासन होइन।
सुधार गर्नुपर्ने कुरा एउटा होला।
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने हामी कहिलेकाहीँ अलि व्यापक पनि हुन सिक्नुपर्छ, अलि ब्रोड सेन्समा हरेक चिजलाई इभ्यालुएसन गर्ने हामीले गर्नुपर्छ। तपाईँ हामी जतिको मान्छेले, अझ मभन्दा पनि तपाईँहरूले बढी, तपाईँहरू भनेको त समाजको ज्योति हो, अरूले के भन्छन् मलाई थाहा छैन त्यो, तपाईँले कुन ढङ्गले व्यवहार के अरे पत्रकारिता संचार जगत भनेको के हो भने समाजको बिम्ब पनि हो, समाजको ज्योति पनि हो, समाजको प्रकाश पनि हो, समाजको राप पनि हो, ताप पनि हो, काम पनि हो। त्यस कारण म त्यो ढङ्गले यो संचार जगतलाई सम्मान गर्छु। त्यस कारण मैले व्यङ्ग्य गरेको होइन, यो यथार्थ हो। जस्तो तपाईँको हेर्नुहोस् है, मैले के भने मैले दुईटा विषयलाई तुलना गरेर हेर्नुहोस्, यो राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणाली जुन युगबाट सुरु भयो भन्ने हामीले टेन्टेटिभ हाम्रो सामान्य समाजमा छ, त्यही मितिबाट यसलाई टेस्ट गरेँ क्या, टेस्ट गरेँ। अहिले हेर्नुहोस् न, अहिले अन्त कहीँ हेर्नु पर्दैन, संसारको सबैभन्दा ठुलो शक्तिशाली देश अमेरिका होइन। अमेरिकाका जनता र बेलायतका जनताका बिचमा एकचोटि तुलना गर्नुहोस् न, उनीहरूले बोलेको, हिँडेको, खाएको, बसेको, आफ्नो सम्मान गरेको, आफ्नो आत्मसम्मान गरेको र अरूलाई सम्मान गरेको व्यवहार हेर्नुहोस् न। नम्बर एक। अर्को हजुर विगतलाई ओ होइन, मैले अलि उच्च ढङ्गले यिनीहरू दुइटाको यो गणतान्त्रिक शासन प्रणाली र राष्ट्रसंस्थात्मक शासन प्रणालीको बारेमा तुलना गर्दा अर्को विषय पनि के हेरौँ भन्नुहुन्छ भने आज फ्रान्स कति बेला हेर्नुहोस् है, हामी अत्यन्त गम्भीरताका साथ अगाडि बढ्नुपर्ने बेला भएको छ है, बुझ्नुपर्छ हामीले।
हामी विगतलाई हेरौँ, नेपालकै विगतलाई हेरौँ। बेलायत र अमेरिका त हामीले भोगेका पनि छौँ, पुगेका पनि छैनौँ हामी।
यहाँ के गर्दै रहेछन् भन्नुहुन्छ भने एउटा 16औं शताब्दीमा के भएको छ भन्नुहुन्छ भने 16औं शताब्दीमा पश्चिमाहरूलाई कसरी शिक्षा दिने, पूर्वीहरूलाई कसरी शिक्षा दिने भन्ने विषयमा बेलायतमा छलफल भएको छ। हामीले जति जान्यौँ नि ती सबै उनीहरूले सिकाएको मात्रै जान्यौँ क्या, हामीले सत्य भन्ने केही पनि जानेनौँ, सत्य भन्ने केही पनि जानेनौँ। त्यस कारणले मैले हरेक कन्टेस्टमा, नागरिकका कन्टेस्टमा, भूमिका कन्टेस्टमा, स्वतन्त्रताका कन्टेस्टमा, हकका कन्टेस्टमा, के अरे पदस्थापनका कन्टेस्टमा, पदाधिकारीका कन्टेस्टमा, एज अ होल कन्टेस्टमा चाहिँ यिनीहरूलाई कम्पेरिजन तुलना गर्दाखेरि के देखेँ म कन्क्लुजनमा पुग्यो। जस्तो तपाईँको लुइस चौधौँको उदाहरण लिन्छ नि, लुइस चौधौँले भनेका के रहेछन् भन्नुहुन्छ भने म मेरा देशका निमित्त, मेरा देशका नागरिकका निमित्त म राज्य हुँ, I am the state for the people भनेर छ। यहाँ भाष्य के सिकाइदिए भने पातकहरूले, त्यस्ता पातक अपराधीहरूले के भाष्य सिकाइदिए तपाईँलाई थाहा छ? लुइस चौधौँ भन्ने त यस्तो निरङ्कुश थियो कि त्यसले त म नै राज्य हुँ भनेर जनताका विरुद्धमा डन्डा चलायो भनेर सिकाइदियो। उसले के भनेको रहेछ भने लोक कल्याणका निमित्त, जनताको कल्याणका निमित्त, देश विकासका निमित्त। अनि उनलाई के भन्दा रहेछन् भने के अरे सन अफ युरोपा भन्दा रहेछन्, युरोपको चाहिँ सूर्यको चाहिँ लुइस चौधौँ भनेर त्यो लुइस चौधौँको त्यो परिचय के अरे त्यो चाहिँ त्यो परिचय जुन छ नि, त्यो परिचयलाई यहाँका पातकहरूले के सिकाइदिए भने पातकहरूले त्यति बेला फ्रान्स कहाँ थियो, फ्रान्स के थियो भन्नुहुन्छ म एकैछिन भने एकैछिन
होइन, यो मैले ठ्याक्कै यहाँनिर जोडेँ सर। जस्तो राजा तपाईँले ब्रिटिसको राजा अथवा फ्रान्सको राजालाई तपाईँले कम्पेयर गर्नुभयो, काम पनि त हाम्रो राजाले त्यस्तै गरे आउनु पऱ्यो नि।
होइन, म भन्दैछु सुन्नुहोस्, हो अझै तपाईँहरूमा हामी होइन अझै हामीमा अझ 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 हामीमा एउटा समस्या छ।
कहाँको चाहिँ ब्रिटिस जस्तो देश, नेपाल त गरिबदेखि गरिब बनाउन बाहेक केही जानेन नि त, होइन र?
हामीमा के छ भन्नुहुन्छ भने हामीले समाज विकासको गति छ नि, त्यो गतिलाई पनि हेर्नुपर्छ। जस्तो तपाईँको चाहिँ म अहिले सबै भन्थेँ, म तपाईँको चाहिँ नि के अरे त्यो प्राचीन समय के थियो हेर्नुहोस् है, कसले कति गर्यो भन्ने विषय। जति बेला बेलायत रोमन साम्राज्यको अधीनमा थियो त्यति बेला हाम्रो देशमा गोल्डेन युग थियो, स्वर्णयुगको रूपमा लिच्छवीकालीन समयमा 475मा बेलायत चाहिँ रोमन साम्राज्यबाट के अरे चाहिँ बाहिर निस्केको हेर्नुहोस् है। त्यति बेला हामी कहाँ के थियो, गोल्डेन एज थियो। म अझ भन्दैछु त्यति बेला को थिए शासकहरू भने राष्ट्रसंस्थात्मक शासन प्रणाली थियो एक। अर्को विषय भन्दैछु, विश्वमा अमेरिकाभन्दा जेठो देश हो पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाह अमेरिकाभन्दा जेठो देश हो। यो आधुनिकीकरणका हिसाबमा संसारका सबै विश्वविद्यालयले स्वीकार गरेको विषय के हो भन्नु हाम्रो देखेर अहिले तपाईँ गुगल खोज्दै जानु होला, अहिलेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भन्ने छ नि, तिनी जर्मनको राजसंस्थात्मक शासन प्रणाली भएको एउटा सानो देशपति। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको अभ्यास सिकेर जर्मनले र इटालीले के अरे देश एकीकरण गर्नुपर्छ भन्ने मान्यताको विकास गरेका हुन्। अर्को विषय के हुन्छ भने कहिलेकाहीँ विकासका प्रवाहहरू हामीले तुलना गर्ने के हो भने आजको विषय त्यो के अरे लिच्छवीकालीन अवस्थासँग तुलना गर्ने होइन। आज हामी कहाँ छौँ, हाम्रा समकालीनहरू कहाँ छन्?
होइन, मैले छोटोमा भनिदिनु, समग्रमा चाहिँ अहिलेको व्यवस्थाको विकल्प जसरी त्यो प्रणाली
राष्ट्र संस्थात्मक शासन प्रणाली किन हो भन्नुहुन्छ भने मैले थोरै अलिकति सकिहालेँ। अहिलेको तुलना छ नि, अहिलेको विश्लेषण छ नि, आजको विश्लेषण आजका दिनसँग। आज हामी कहाँ छौँ? भारत कहाँ छ? आज हामी कहाँ छौँ? अफगानिस्तान कहाँ छ? आज हामी कहाँ छौँ? भुटान कहाँ छ? हिजो 2046 सालसम्म हामी कहाँ थियौँ? र त्यति बेला भारत कहाँ थियो? चीन कहाँ थियो? अमेरिका कहाँ थियो? हो, हामीले तुलना अत्यन्त कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने मैले अघि तपाईँलाई एउटा प्रश्न गरेँ, एकाडेमिक डिस्कोर्स गर्नुपर्छ क्या तपाईँ हामीले।
त्यही त भनेको नि, तपाईँको 46 सालपछि लगभग लगभग दलको हातमा अलिअलि भयो नि आयो र
त्यस कारणले यसमा कुनै पनि यता सुन्नुहोस्, 46 साल भनेको के हो भन्नुहुन्छ भने यता सुन्नुहोस्, अझ इराका हिसाबले 1945मा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको स्थापना भयो।
राजनीति
संयुक्त राष्ट्रसङ्घको स्थापना भँदा डिकोलोनाइजेसनको कन्सेप्ट विकास भयो। त्यस कारणले अफ्रिकाका चाहिँ नि के अरे अहिले पनि त्यो देखिन्छ, अफ्रिकामा चाहिँ नि के अरे फ्रेन्च बोल्ने र अङ्ग्रेजी बोल्नेका बिच कति भिन्नता छ। डिकोलोनाइजेसनको व्यवस्था र 1945भन्दा अगाडिको व्यवस्थालाई तुलना गर्ने होइन क्या। जस्तो तपाईँको 1970मा के भयो तपाईँ थाहा छ, के अरे लेटिन अमेरिकाहरूमा अत्यन्त ठुला तानाशाहहरू स्थापना भए। 70मा त्यही तानाशाहको पृष्ठभूमिमा के स्थापित भयो भने संयुक्त राष्ट्रसङ्घको चाहिँ नि एसपिरेसनमा गभर्नेन्सको स्थापना भयो। 1990मा के स्थापना भयो? लिबरलाइजेसन र ग्लोबलाइजेसनको कन्सेप्ट विकास भयो। लिबरलाइजेसन र ग्लोबल, त्यसले के यस्तो विकास गर्यो, प्रविधिको विकास गर्यो। हामीले के अरे 1989 र 1991 बिचको तुलनै हुन सक्दैन क्या। जब ग्लोबलाइजेसन र लिबरलाइजेसन आइसकेपछि आइटीको प्रभाव जुन छ नि, हेर्नुहोस् न त्यो मोबाइल फोनहरू, म चकित पर्थेँ। एउटाले के भन्यो भन्नुहुन्छ भने एउटा ठुलो उद्योगपतिसँग मेरो 2055-56 सालतिर भेट भएको थियो। के भन्थ्यो भने अब त 100 रुपियाँमा फोन आउँछ भन्थ्यो। जति बेला एउटा त्यो ल्यान्डलाइन फोनलाई 50,000 60,000मा मान्छे किनबेच गर्थ्यो। किन? त्यस कारण हामीले के गर्नुपर्छ भने आजको हामीले अर्को विषय पनि
सम्भव छ त सर? ल त्यो ठिक छ, त्यो इतिहास त सम्भव छ नेपालमा। अब तपाईँले भने जस्तो गइसकेको राज संस्था फेरि फर्किन, फेरि आउन, फेरि
होइन, यता सुन्नुहोस्, राज संस्था भनेको के हो भन्नुहुन्छ भने राज संस्था भनेको तपाईँ हामीले सिर्जना गरेको विषय होइन। राज संस्था भनेको मुलुक उत्पत्ति भएदेखि, मुलुक उत्पत्ति भएका मितिदेखिबाट स्थापित एउटा एजेन्डा हो। जस्तो तपाईँ 9 ग्रहको राजाको हो भने सूर्य भन्छ, सौर्यमण्डल हो। त्यस कारण राजनीतिक शास्त्रले स्थापित, अझ म राजनीतिक न कुनै पनि
होइन, इतिहास त तपाईँको अगाडि अगाडि बढ्छ नि, पछाडि फर्किया इतिहास त छैन नि सर।
होइन, इतिहास होइन नि, त्यो त अगाडि बढ्ने हो। त्यो त केले पुष्टि गर्यो भन्नुहुन्छ भने मैले दुर्गा प्रसाईको चाहिँ सुन्नुहोस् म भन्दैछु, त्यो होइन, त्यो होइन।
होइन, राजा रजवाडा त्यति बेला विश्वभरि नै सबै ठाउँ राजा रजवाडा थिए, भारतमा कति राजाहरू थिए,
भारतको राजा हाम्रो राजा तुलना हुन सक्दैन, के अरे बेलायतको राजा हाम्रो राजाको बिचमा तुलना हुन सक्दैन। बेलायतको पश्चिमाहरूको राजतन्त्र भनेको मध्ययुगको ठालु तन्त्रले स्थापना गरेको राजतन्त्र हो। त्यस कारण अहिले पनि तपाईँ गुगल हेरेर खोज्नुहोस्, त्यो स्पेनको राजाको र बेलायतको राजाको नाता लाग्छ, त्यहाँ डेनमार्कको राजाको नाता लाग्छ, त्यहाँ र चाहिँ त्यहाँ लक्जमबर्गको राजाहरूको बिचमा नाता लाग्छ, रुसका जारको र बेलायतको राज संस्थाको बिचमा नाता लाग्छ। त्यो ठालु तन्त्रले स्थापना गरेको राजतन्त्र हो त्यो। हाम्रो भनेको के हो भन्नुहुन्छ भने हाम्रो भनेको यो ब्रह्माण्ड उत्पत्ति भएका मितिबाटको स्थापित भएको राज संस्थात्मक शासन प्रणाली ब्रह्माण्ड उत्पत्ति भएको।
ब्रह्माण्ड कि नेपाल उत्पत्ति भएको भनौँ न,
किनभने यसको होइन, यो त 250 वर्ष भनेको त त्यसको राज संस्थाको प्रतिबिम्ब मात्रै हो।
कसरी 250 वर्ष अगाडि नै होइन ब्रह्माण्ड भएको त,
त्यो तपाईँको चाहिँ नि यही ज्ञानेन्द्र राजाको विषयमा हामीले तथ्यको एउटा अत्यन्त तथ्यलाई नजिक लिएर हेर्नुपर्छ। हामीले चाहिँ के भयो भन्नुहुन्छ भने गद्दी छोडेको दुई चारजना मान्छे मर्दैमा गद्दी छोडेको हुन्छ, दुई चारजना मान्छे मरेका कारणले गद्दी छोडेको वंश हो त्यो, त्यसलाई अन्यथा भन्न मिल्छ? विश्वमा कुन राजाले त्यसरी वंश छोडेका छन्?
नछोडेकाहरू काटेका पनि त छन् नि सर,
होइन, काटिन तयार छन्, रेटिन तयार छन्, होइन नकाटिएका पनि छन् नि, होइन नछोडेकाले के अरे नकाटिएका पनि छन् नि, छैनन्?
होइन? नछोडेर चाहिँ
देश भागेर गएका छन्, देश भागेर गएका।
त्यही त
त्यस कारणले हामीले अत्यन्त के विचार गर्नुपर्छ
होइन। अब कसरी आउँछ त्यो अन्तिममा भनिदिनु पऱ्यो।
भने तपाईँले ल्याउनुहुन्छ
जस्तो विश्वमा चाहिँ राजाहरूको इतिहास हेर्दाखेरि अथवा नेपालकै राजाहरूको इतिहास हेर्दाखेरि पनि लडेर, काटेर, मारेर, रेटेर, होइन सुन्नु न, नाकै काटेर, अझ भन्ने भने दौडेर पनि 1616मा द्रव्य साथ दौडेर राजा भएका हुन्।
होइन न अहिले हो फेरि होइन होइन
भनेपछि यसरी चाहिँ राज संस्था राजा भएका मान्छेहरू पहिले म राजा हुन्छु भन्न पनि किन डराएर हो क्या भने ज्ञानेन्द्र साहब म राजा हुनु भन्छ, राजा हुन्छु भन्न सकेकै छैनन् अहिले, किन हो कारण?
हो, म भन्दैछु होइन, राजाले कहिले पनि म राजा हुन्छु भन्दैन, जो असल राजा हो।
ल
किन हो त्यो भन्दाखेरि, किन हो भन्दाखेरि म राजा हुँ भन्यो भने उसले शासकको भूमिका गर्ने, राजा शासक होइन नि, राजा राज्यको। तपाईँ हामीले भन्छौँ। अब किन कसरी आउँछ भन्नुहुन्छ, होइन कसरी आउँछ भन्नुहुन्छ भने नि तपाईँले ल्याउनुहुन्छ, तपाईँको चेतनाले ल्याउँछ, तपाईँको चेतना।
डर चिर पारा देखाउनु पऱ्यो त्यसो भए। हाम्रो चेतनाले त अझ योभन्दा जनगणतन्त्र, अझ जनताको छोरा राष्ट्रपति हुने
किन हो त्यो यता सुन्नुहोस्, यो त कहाँ हो भने यो त भिडतन्त्र हो, कहाँ गणतन्त्र हुन्छ?
होइन, यिनीहरू त 5 वर्षपछि जान्छ नि सर।
कहाँले 5 वर्षपछि जान्छ?
प्रत्येक 5-5 वर्षमा हामीले चेन्ज गर्न पाउँछ यिनीहरूलाई।
अनि के अरे हो मासु भात कतिचोटि खायो हेर्नुहोस् त 46 सालबाट, होइन मासु भातको सरकार हो यो, होइन होइन राजाको पेट्रोल हालेर होइन।
मासु भात त त्यो जनताको कुरा हो, खान्छन् त। राजाको पेट्रोल हालेर पनि बाइक कति कुदायो नि त काठमाडौँमा होइन र अस्ति
हामीले कहिलेकाहीँ हावादारी कुरा गर्नुहुन्न, कहिलेकाहीँ हावादारी के भने होइन न, कसैले भनिदियो अहिले, कसैले हिजो भर्खर म कस्तो मान्छे आएको थियो थाहा छ तपाईँले, म भनौँ राजाको श्राद्ध गर्नुपर्छ, हजुरहरूले पनि सहयोग गर्नु पऱ्यो, मलाई त दरबारको फलाना मान्छेको चाहिँसँग मेरो भेटघाट छ भने, त्यसो भए यसो गरौँ नि त, तपाईँले जो मान्छेसँग भेटघाट गर्न खोज्नु भएको छ त्यसमा मेरो कुरा गराउनुहोस् न भनेपछि म भागेर जानुभयो क्या।
बाइक बोकेर हिँड्ने मान्छेले भनेको कुरा त हो यो।
हो त्यस्तै विषय तथ्यका विषयमा छलफल गर्ने भने तपाईँ हामी जत्तिकै मान्छेले यसरी के अरे तपाईँले अन्तर्वार्ता लिइरहने र मैले दिइरहने त्यसको अर्थ चाहिँ रहँदैन। अत्यन्त सूझबुझ
होइन, हामी प्रतिपक्ष हो, तपाईँहरूका विरुद्धमै क्वेसन गर्छौँ। यहाँनिर गणतन्त्रवादी आए पनि हामी उसको पक्षमा वकालत गर्दैनौँ।
होइन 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 होइन। अब जस्तो कस्तो हो भने बेलायत के हो, प्रतिगमन हो,
कतिवटा देश छ राजा भएको?
होइन
230वटा देशमा कतिवटा देश छ भन्नुहोस् त?
होइन होइन त्यो यसो सुन्नुहोस्, यसो छ। अहिले इरान किन त्यस्तो भयो, इरान किन त्यस्तो भयो? अहिले स्पेनको पोजिसन के हो, स्पेनको पोजिसन के हो, अनि बेलायतको पोजिसन के हो? मैले यो विषयलाई कहाँ भने अत्यन्त उच्च ठाउँमा पनि सम्बोधन गरेको, मैले अदालतमा पनि भने, जसले रिस्टोरेसनको एसपिरेसन बोक्छ ऊ सिभिलाइज हो भन्ने कुरा बेलायतको इतिहासले स्वीकार गरेको छ भन्ने त्यो होइन।
होइन, एउटा बेलायतलाई बेचेर तपाईँहरू राजावादीहरू होइन,
बेलायतले बेचेर होइन, बेलायतले बेचेर हामीले राजनीतिक शास्त्रको राजसंस्थात्मक हो
उहाँको जस्तो राजा, उहाँको जस्तो विकास, उहाँको जस्तो जनताले सुविधा पाएको भए सायद 62 63को आन्दोलन हुन्न थियो होला।
होइन, सुन्नुहोस् सुन्नुहोस् हो तपाईँ हामीले अब तपाईँ हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने राजाले गर्ने होइन, राजाले गर्ने होइन। राजा के हो भन्नु होइन, राजाले प्रत्यक्ष होइन, राजा अझ हो यही तपाईँहरू यही बुझ्नुहुन्न।
प्रत्यक्ष शासन ल्याएको थियो त सर ज्ञानेन्द्र शाहले,
राजालाई त शासन मैले सकेन हजुरले गरिबक्स भनेर बुझाउने को, त्यसको बारेमा छलफल गर्नुभएको छ? अनि आतङ्कवादी विधेयक प्रस्तुत गर्ने को वामदेव गौतम होइन? अनि तपाईँहरू के भन्दै हुनुहुन्छ भने ज्ञानेन्द्रले चाहिँ के अरे श्री 5 ज्ञानेन्द्रले चाहिँ के अरे प्रत्यक्ष शासन गर्यो भने आतङ्कवादी ल्याउने को संसदमा हो? हामीले कहिलेकाहीँ इतिहासको मूल्याङ्कन छ नि, अत कसले ऊ त उसले लालमोहर नलगाउनु पर्ने त बात उनै थिएन, के अरे त्यो अप्सन नै थिएन।
त्यसलाई लालमोहर लाउने को हो?
एकचोटि फिर्ता गर्न सक्थ्यो, एकचोटि फिर्ता गर्न सक्थ्यो, अर्कोचोटि पास भयो भने अनिवार्य हस्ताक्षर गर्नुपर्छ, लालमोहर लाउनुपर्छ भन्ने त्यो व्यवस्था। उसले त संविधान शेरबहादुर देउवाले अयोग्य हो भने हो कि शेरबहादुर देउवाले मैले सकिनँ सरकार, मैले साष्टाङ्ग दण्डवत गरेँ होइन। अनि शेरबहादुर देउवाले नसकिसकेपछि के भयो भने अर्को अल्टरनेटिभ अवस्था सिर्जना भएन। त्यस्तो अवस्थामा अब उपाय के छ?
के हुन सक्छ त?
त्यसका होइन, राजा उनीहरू त राजावादी नै होइन नि, कहाँ तपाईँले त्यसरी बुझ्नु?
राजावादीहरूको आन्दोलन त सेलायो, तपाईँहरू ल्याउने ल्याउने भन्नुहुन्छ।
त राजावादी भनेको हामी जस्ता हौँ जसले थ्योरिटिकल्ली राजा यो भन्ने कुराको परिचय दिन सक्छ, राजाको परिभाषा दिन सक्छ, बिम्ब दिन सक्छ, राजाका काम कर्तव्य र अधिकारको बारेमा प्रस्ट्याउन सक्छ, राजा भनेको यो भनेर भन्न सक्छ त्यो। अनि के अरे तपाईँले अघि भन्नु भएन मोटरसाइकल तेल हालिदिन्छ है भनेर राजावादी भएको, आज खाजा खुवाइदिन्छ है भनेर राजावादी भएको, अनि के अरे चुनावमा चुनाव जिते के अरे चुनाव लड्न गइन्छ, चुनाव लड्दाखेरि राजा बन्यो भने दुई चारवटा मत पाइन्छ, चुनाव जितिन्छ भने हो।
सम्भव छ सर? तपाईँ रियल्ली तपाईँ हटली भन्नुहोस् त, सम्भव छ अब तपाईँले भने जस्तो?
संसारमा असम्भव भन्ने केही पनि छैन। शास्त्रले सिर्जना गरेका विषय असम्भव भन्ने केही पनि छैन।
अब जब गरेर त आउँदैनन् होला पक्का पनि, जब गरेर त पक्का पनि राज संस्था फर्किँदैन होला।
के गरेर होइन, राजा जब गर्ने विषय नै होइन त।
त्यसको लागि त ठुल्ठुला क्रान्ति गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो।
होइन, यता सुन्नुहोस् क्रान्ति, यता सुन्नुहोस्, अहिले यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन सुन्नुहोस्, कसरी बुझ्नुहोस् भने दोस्रो विश्वयुद्धको लडाइँ कस्तो भएको थियो, अहिले इजरायल र इरानको बिचमा युद्ध कसरी भयो।
सङ्घर्ष गर्ने ढङ्ग तपाईँहरूको छैन।
तपाईँ र म हिजोको तपाईँको हिजो यहाँ सडकमा चाहिँ नि के अरे 500 जना लिएर माइतीघर मण्डलामा भाषण गर्नु, ढुङ्गामुढा गर्नुभन्दा तपाईँले र मैले गरेको यो जुन छलफल छ नि, यसको प्रभाव हजारौँ गुणा माथि हुन्छ।
हस् सर, समय दिनुभयो, समय समाजको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।